Well, what's up? Good morning and namaste everyone. Welcome back to my channel. And this is me, your dear 10 years Sabi Rimal, with another new vlogs. And obviously, now you are watching Shivansh family vlog. So आजको भ्लगमा तपाई सम्पूर्णलाई म देखाउने छु मेरो 6 मन्थ प्रेग्नेन्सीमा चाहिँ तपाईको बिहान मर्निङको ब्रेकफास्टदेखि लन्चसम्म के के खान्छु, सो त्यो देखाउने छु, तपाईहरुलाई सेयर गर्नेछु। So keep watching and stay tune. Video लास्टसम्म हेर्नु होला र भिडियो मन पर्यो भने like, comment, share and subscribe पनि गर्नु होला है त, यदि गर्नुभएको छैन भने। So stay tune, okay.
So मर्निङमा उठ्ने बित्तिकै 6 एएमतिर म लिन्छु यो ग्लासको 3 ग्लास पानी है। सो एकदम रिल्याक्सिङ मोडमा बसेर पानी बिस्तारै 3 ग्लास पानी बिस्तारै पिउँछु म। सो साइडमा देख्न सक्नुहुन्छ शिवांश उठेको छैन, निदाइरहेछ। मैले ब्ल्याङ्केट ओढाइदिइरहेको छु। त्यसपछि म निस्किन्छु वाकिङको लागि। राउन्ड सानो राउन्ड छ, त्यसको 3 राउन्ड लगाउँछु वाकिङमा। एकदम फ्रेस फिल हुन्छ हैन। ब्लड सर्कुलेसनको लागि पनि म हिँड्छु। सो एकछिन यहीँ प्रकृति प्रेमी बनेर यहाँ यसलाई चलाइदिइरहेको छु झारहरूलाई। सो वाकिङबाट आइसकेपछि चाहिँ म 6:30तिर लिन्छु। हिजो बेलुका नै भिजाएको हुन्छु यो बदामहरू होइन। मैले 9वटादेखि 10वटा बदाम त खान्छु। यसमा 2वटा अथवा 3वटा जति मैले शिवांशको लागि छुट्याएको हुन्छु। सो बदाम झिक्दैछु, यसको बोक्रा झिकेर खाने गर्छु। तर यो बदामलाई नर्मली खास मिठो लाग्दैन, यो चाहिँ एकदम यो बाध्यताले खाएको जस्तो हुन्छ होइन। सो जबरजस्ती खाइरहेको हुन्छु कि खास मलाई बिहान बिहान यो बदाम खान खास मिठो लाग्दैन, तर के गर्नु, हेल्थको लागि भए पनि मैले खाने गरेको हुन्छु। र देख्न सक्नुहुन्छ खास फेसमा। र त्यसपछि रेडी हुन्छ मेरो बिहानको मर्निङको हेभी ब्रेकफास्ट। यो ओट्सबाट बनाएको हो, घरकै घिउ युज गरेर म बनाउँछु। सो ओट्सको रोटी बनाउँदैछु। यो चाहिँ मेरो एकदम स्पेसल ब्रेकफास्ट हुन्छ, एकदम मिठो मानेर होइन आनन्दले खाने गरेको छु। मैले 7:30मा यो लिन्छु हेभी ब्रेकफास्ट। आज चाहिँ फ्रुट्स सकेछ, फ्रुट्स राखेको छैन। सो 10 बजे लिन आउँछ मेरो लन्च। लन्चमा आज छ चना, त्यसपछि दाल, दही, अनि देख्न सक्नुहुन्छ यो मिल पनि म एकदम स्पेसल आनन्द लिएर खाने गर्छु राम्रोसँग होइन। मलाई अहिले चाहिँ खाना मजाले रुच्छ र आनन्दले खाना खान्छु। सो लिँदैछु मेरो मिल। खुर्सानी पनि खाने गरेको छु, मलाई टक्क पिरो अमिलो टक्क चाहिन्छ। सो खाना खाइसकेपछि एकछिनमा मैले लिने यो पछिल्लो समय मलाई पानीको कमी भएको भनेर डक्टरले यो चाहिँ मेडिसिन दिनुभएको थियो होइन। यो र यसमा पानीमा मिक्स गरेर झन्डै आधा ग्लास जति पानी चाहिँ खाने गरेको छु। सो एकछिन निस्किँदैछु म बजार। बजार भन्दा नि मेरो दाइ भाउजूलाई भेट्नलाई म निस्किँदैछु होइन, बिरामी हुनुहुन्छ। सो डेङ्गु लाएर यहाँ सबैजना ग्रस्त भएर बस्नु भएको छ। र यो बच्चाहरूलाई देख्न सक्नुहुन्छ, हेर्नु भर्खरका बच्चा छन्, तर एक एक ग्लास दुधको चिया खानु पनि टाउको दुख्दा दुधको चिया चाहिने बच्चाहरू रहेछ। सो एकदम उनीहरू पनि चियाको चुस्कीसँगै रमाइरहेछन्, खुसी भइरहेछन्, ह्याप्पी भइरहेछन्। 12:30तिर मैले लिएँ नरिवल पानी। नरिवल पानी चाहिँ एकदम अचेलभरि कम्पलसरी लिने गरेको छु। सो घरमा आएँ, अब 1:45 भइसक्यो। म पानी लिएर पानी खाएर जाँदैछु अफिस। सो अफिसको क्यान्टिनमा 3 पिएमतिर रिया दिदीको साथमा क्यान्टिन गएर चना केराउ फ्राई खाँदैछु। साथमा छ लस्सी। यो चाहिँ नर्मल लस्सी, स्पेसल लस्सी होइन, मैले अर्डर गरेको। सो यो लिँदैछु, देख्न सक्नुहुन्छ। र दिदीले चाहिँ लिँदै हुनुहुन्छ चाउचाउ साँधेर, नुडल्स साँधेर खाँदै हुनुहुन्छ। मैले चाहिँ खाइनँ, तर सो अफिसबाट आएपछि चाहिँ म एकछिन फ्रेस भएर यो काँक्रो खान्छु होइन। र नाइटमा चाहिँ आज मैले गाबाको तरकारी पकाएको थिएँ, तर गाबासित चाहिँ मलाई माम नै मिठो लाग्ने भएर मैले माम पनि टन्न लिएँ होइन। गाबा म स्पेसली खाइरहन्छु, आइरन एकदम प्रचुर मात्रामा हुन्छ भनेर होइन। सो आजको डिनर पनि मेरो स्पेसल भयो। मलाई चाहिँ अब माम नै धेरै मिठो लाग्छ। सो एज युजल खाना खाइसकेपछि आधा घन्टापछि मैले यो बिहान नि तपाईँले देख्नु भएको थियो, यही औषधि खाएँ होइन। र बेडमा जानु आधा घन्टा अगाडि मैले लिएँ फेरि एक ग्लास दुधको साथमा 3वटा खजुर र मखना। र सो ओके, अब चाहिँ टाइम भइसक्यो बाई बाई गर्ने बेला होइन। सो बाई बाई गर्दैछु।
Okay, thank you for watching us guys. अब नेक्स्ट भ्लग नेक्स्ट कन्टेन्ट लिएर हामी आउने।
And like and subscribe too.
Bye.
Bye bye.
Good night.
Good night.